आमाको आँखाभरि अझै अघिल्लो दिनको चमक बाँकी नै थियो, तर मनभित्र रिक्तता छ, जहाँ छोराको न्यानो स्पर्शले जीवनलाई अँगाल्ने गर्थ्यो। उनी रातमा निदाउन खोज्छिन्, तर सपनाभरि एउटा आवाजले बोलाउँछ, आमा म यहाँ छु। तर बिहान उठ्दा केवल शून्य मात्र भेटिन्छ। बाबाको काँध भारी छ, जिम्मेवारीको ढुङ्गा बोकेर जहाँ एउटा सानो हातले टेवा दिन्थ्यो, त्यो हात अब अँधेरो गल्लीमा हराएको छ। उनी मौन छन्, तर त्यो मौनताभित्र हजार चोटिएका शब्दहरू कैद छन्। कसैले पनि महसुस गर्न सक्दैनन्। उनले भोग्ने पीडा आकाशले पनि धान्न सक्दैनन्। बहिनी अझै बाटो हेर्छिन्, अचानक टप्काउने पाइलाको आवाज सुन्ने आशामा। उनी सम्झिन्छन् त्यो सुरक्षा दिने हात, त्यो बेला बेलामा साना साना कुरामा पर्ने झगडा, त्यो हाँसोले सजाउने बिहान। तर अहिले आँसु मात्र उसको मित्र बनेको छ र प्रश्न मात्र बाँकी छ, कहाँ गयो तिमी? उसको आत्मा अँध्यारो गल्लीभित्र जीवित छ कि वा यो निर्दयी दुनियाँबाट बिलाएर अन्तहीन यात्रामा हराइसकेको हो, यकिन छैन। तर आश भने मरेको छैन अझै। निराशाले छोपे पनि हृदयभित्र कतै उज्यालो झिल्को बलिरहेछ। भगवानसँग हरेक पल प्रार्थना छ, त्यो आत्मा फेरि उज्यालोमा फर्कियोस्, यो रिक्तता फेरि जीवनले भरियोस् भन्ने अन्तिम पुकार हो। आकाशतिर हेर्दा गुनासो छ, किन घाम हरेक बिहान अस्ताउँछ? उनको बाटोमा मात्र छायाहरू किन लामा लामा हुन्छन्? किन फुलहरू बगैँचामा मात्र सजिएर हाँस्छन्, तर उनको जीवनमा काँडाहरू मात्रै उम्रिन्छ? किन भगवान मौन हुन्छन्? किन निर्दोष आत्मा आँसुमा डुब्छ? तर यही प्रश्नभित्र उसको साहस पनि जन्मिन्छ। उसले आँसु पुस्छ र भन्छ, आमा म अझै हारेको छैन। उसको साहस चट्टानभित्र फुटेको पानी झैँ छ, अन्धकारलाई चिरेर निस्किएको बिजुली झैँ छ। हावा आँधी बन्दै चिच्याए पनि उसको आत्मा दीपक जस्तै झिलिमिली झल्किरहेछ। गुनासो उसको गीतको पहिलो स्वर मात्रै हो, तर साहस त्यो त जीवनभर गुन्जिरहने धुन हो, जसले अन्धकारमा पनि उज्यालोलाई खोज्ने साहस सिक्दैछ।